इन्द्रजात्राको लागि काभ्रेको नाला जंगलबाट ल्याइएको यःसी अर्थात् लिङ्गो नगर प्रवेश गराइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा यस वर्षको इन्द्रजात्राका लागि लिङ्गो नगर प्रवेश गराइएको हो। समितिले दिएको साइत अनुसार आइतबार बिहान भोटाहिटीबाट लिङ्गो नगर प्रवेश गराइएको गुठी संस्थाले जनाएको छ। लिङ्गोलाई भाद्र 19 गते बिहान 10 बजेर 31 मिनेटको साइतमा इन्द्र ध्वजोत्थान गरिने तय भएको छ। इन्द्र ध्वजोत्थान गरेपछि भाद्र 21 गते इन्द्रजात्रा मनाइने स्थानीय राजन महर्जनले जानकारी दिनुभयो। जात्राका क्रममा कुमारीलाई तल्लो र माथिल्लो टोलमा यात्रा गरिने परम्परा रहेको उहाँले बताउनुभयो। जात्राको तयारी स्वरूप श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ तयारीको कार्य समेत सुरु गरिएको छ। तिनैवटा रथ तान्न सुरु गरिने इन्द्रध्वजको मुख्य दिन राष्ट्र प्रमुख बसन्तपुर दरबार क्षेत्रमा जाने परम्परा रहेको छ।
भरि नै हाम्रो यहाँ जात्रा अथवा इन्द्र जात्रा सुरु हुने म यो जानकारी गराउन चाहन्छु। 19 गते हाम्रो यो उठाइसकेपछि 20 गते हाम्रो यही प्राचीन राजदरबारमा यो तलेजु भवानीको प्राङ्गणमा चाहिँ 504 जना कुमारी पूजा हुन्छ। त्यसै गरी 21 गते इन्द्र जात्रा भइहाल्यो, तल्लो टोलमा गणेश भैरव कुमारीको रथ तान्ने। त्यसै गरी 22 गतेका दिनमा यन्यापुनी, जुन मुख्य यो जात्राको मुख्य दिन यन्यापुनी भन्ने गरिन्छ, यन्यापुनीको दिनमा चाहिँ माथिल्लो टोलमा रथ तानेर यो हनुमान ढोकाबाट ल्याउने प्रचलन छ भने फेरि 3-4 दिन ब्रेक हुन्छ र अन्तिम दिन यसपालि 26 गते परेको छ। जुन 26 गते पनि बिचको टोलमा गणेश भैरव कुमारीको रथ तानिन्छ भने यो हाम्रो यो सिंह त्यो दिनमा लगभग राति 10:30 29को साइडमा चाहिँ यसलाई ढालेपछि विधिवत रूपमा यो वर्षको इन्द्र जात्रा यन्यापुनी जात्रा सकिन्छ।